अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू कौली। आदरणीय दर्शक महानुभावहरू, आज म तपाईहरूको सामने कुरान जो कि अन्तिम धर्म ग्रन्थ हो, यसको बारेमा यसको अर्थ र यसको मानाहरू तपाईहरूको सामु राख्न चाहन्छु। अनि कुरान भनेको के हो भन्दाखेरि नबी करिम सल्लल्लाहु अलैहि वसल्लम जो कि अन्तिम ईशदूत हुनुहुन्छ, उहाँको माथि जो अवतरण भएको किताब हो, यो आखिरी किताब सम्पूर्ण मनुष्य प्रजातिको लागि हो र जिनहरूको लागि पनि हो। त मैले आज तपाईहरूको सामु कुरानका सुरहरूको नाम र त्यसको अनुवाद प्रस्तुत गर्न चाहन्छु। कुरानको सबभन्दा पहिला सुराको नाम हो नम्बर 1 अल फातिहा। अल फातिहाको अर्थ हुन्छ खोल्नु या आरम्भ गर्नु। त्यस्तै गरी सुर नम्बर 2 अल बकरा। अल बकराको मतलब हुन्छ गाय, गाय जो कि चौपाईहरूमध्ये आउँछन्। सुर नम्बर 3 हो आले इमरान। आले इमरानको मतलब हुन्छ इमरानको परिवार। त्यस्तै गरी सुर नम्बर 4 त हो अन्निसा। अन्निसा भनेको स्त्री या स्त्रीहरू। यस्तै गरी सुर नम्बर 5 त हो अल माइदा। अल माइदा भनेको खाना पस्किएको मेज। यसपछि सुर नम्बर 6, सुर नम्बर 6 अल अनआम। अल अनआम भनेको चौपाईहरू, चौपाई जसका चारवटा खुट्टा हुन्छन्, जो डोमेस्टिक प्राणीहरू हामीले भनिन्छ, जो पाल्तु जनावरहरू। यसै गरी सुर नम्बर 7 तो हो अल आराफ। अल आराफ भनेको ठुलो भित्तो या ठुलो दीवार। यसै गरी सुर नम्बर 8 अल अनफाल। अल अनफाल भनेको जङ्गमा जितेको माल, यसलाई अल अनफाल भनिन्छ। सुर नम्बर 9 अत-तौबा। अत-तौबा भनेको प्रायश्चित या प्रायश्चित गर्नु। त्यसै गरी सुर नम्बर 10, सुर नम्बर 10 भनेको युनुस। युनुस सन्देष्टा युनुस, यानी जो एउटा सन्देष्टा हुनुहुन्थ्यो उहाँको नाम हो युनुस। सुर नम्बर 11 तो हो हुद। हुद भनेको सन्देष्टा हुद, यहाँ पनि एउटा सन्देष्टा हुनुहुन्छ। यसै गरी सुर नम्बर 12, सुर नम्बर 12 हो युसुफ। युसुफ सन्देष्टा युसुफको नाम हो। सुर नम्बर 13, सुर नम्बर 13 अर्राद। अर्राद भनेको बिजुली, जो बिजुली आसमानबाट कड्किन्छ त्यसलाई अर्राद भनिन्छ। सुर नम्बर 14 इब्राहिम। इब्राहिम भनेको सन्देष्टा इब्राहिम। सुर नम्बर 15 अल हिज्र। अल हिज्र भनेको ढुङ्गाको बाटो, यानी पथरिला बाटो या पथरिला रास्ता पनि भन्न सकिन्छ। ल, आजको लागि हामीले यति नै गऱ्यौँ। इन्शाअल्लाह अगाडिको एपिसोडहरूमा मैले तपाईँहरूलाई कुरानको अरू सुरहरूको नामको बारेमा पनि मैले तपाईँहरूलाई इन्शाअल्लाह ताला अल्लाहको तौफिकले बयान गर्नेछु या शिक्षा दिने प्रयास गर्नेछु। जज़ाकल्लाहु खैर व आखिरु दावान अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सुब्हानकल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुल्लाह व अतूबु इलैक। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।